Are you ready to learn English? त्यो काम जुन पहिला पहिला गर्नुहुन्थ्यो र अहिले त्यो काम गर्न छोड्नुभयो। अब युज टु र V1 प्रयोग गरेर केही इक्जाम्पलहरू। पहिलो श्रृङ्खलाबाट नै हामीलाई यति धेरै हौसला दिनुभयो तपाईँहरूले। पहिला रिडिङको केही आइडिया लिनेछौँ रिडिङको प्र्याक्टिसबाट, त्यसपछि ग्रामरको केही इम्पोर्टेन्ट कुरा सिक्नेछौँ, ग्रामरको नियम पनि सिक्नेछौँ आज। अनि त्यसपछि केही वर्ड पावरहरू जुन हाम्रो डेली लाइफमा चाहिन्छ त्यो कुराहरू सिक्नेछौँ, त्यसको सही उच्चारणहरू, र आखिरीमा स्पिकिङको प्र्याक्टिस पनि गर्नेछौँ। It also makes easier to fall asleep. How do you feel to go there?
I feel very energetic.
तपाईँले के के भन्नुभयो, तर मैले भनेको सुन्नुहोस् है त एकपटक। अब अहिले भन्नुहोस् मसँगै र तपाईँले दिएको एन्सरहरू सम्झेर पछि। नमस्कार, म निराजन मौद्गल्य, इङ्ग्लिस फर स्पिरिचुअलिटी, अध्यात्मका लागि अङ्ग्रेजी, यो श्रृङ्खलामा तपाईँलाई स्वागत छ। यो दोस्रो मात्र श्रृङ्खला हो। पहिलो श्रृङ्खलाबाट नै हामीलाई यति धेरै हौसला दिनुभयो तपाईँहरूले, यति धेरै उत्साह दिनुभयो र दोस्रो श्रृङ्खलासम्म आइपुग्दाखेरि हामी एकदमै उत्साहित भएका छौँ तपाईँलाई अङ्ग्रेजी सिकाउनका लागि, तपाईँलाई स्पिकिङ, राइटिङ, रिडिङ, लिसनिङ र ग्रामर सिकाउनको लागि we are so excited. त्यसकारण यो दोस्रो श्रृङ्खलामा तपाईँ पनि एकदमै अलर्ट भएर, सावधान भएर, ध्यानमग्न अवस्थामा इङ्ग्लिस सिक्नको लागि तयार हुनुहुन्छ, होइन त? ओके, आज हामी कम्प्लिट इङ्ग्लिसका केही पार्ट्सहरू सिकाउनेछौँ, जस्तो speaking, writing, reading, listening, grammar. आज प्रेजेन्टेसन गर्नेछौँ। Okay, are you ready to learn English? तपाईँ ढुक्क परेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने इङ्ग्लिस सिक्नको लागि एउटा भिडियो पनि तपाईँको मोबाइलबाट नछुटोस्, सब्सक्राइब गर्नुहोला त्यसकारण। Okay, we go for a reading practice. हामी पहिला रिडिङ प्र्याक्टिस, रिडिङको लर्निङतिर जान्छौँ। Reading practice, morning walk. Morning walk is highly beneficial for health. यहाँ एउटा वर्ड छ बेनिफिसियल। बेनिफिसियलको अर्थ फाइदाजनक। यसलाई नोट गर्नुहोला। यसको उच्चारण हुन्छ बेनिफिसियल। यो फीमा स्ट्रेस लाग्छ, बेनिफिसियल हुँदैन है, बेनिफिसियल, बेनिफिसियल। यसलाई बेनिफिसियल नभन्नु होला, बेनिफिसियल, फाइदाजनक, फर हेल्थ। हामी पहिला वर्डहरूको मिनिङहरू प्र्याक्टिस गर्छौँ अनि त्यसपछि यसलाई कम्प्लिट प्र्याक्टिस गर्छौँ। एकदमै ध्यान दिएर सुन्नुहोला है, pay attention please. It improves blood circulation. यहाँ स्ट्रेस लाग्छ यो लेमा, यहाँनिर स्ट्रेस दिएर भन्नु होला सर्क्युलेसन, सर्क्युलेसन। यसलाई सर्कुलेसन यसरी उच्चारण नगर्नु होला है, यो हाम्रो नेपाली लवजको इङ्ग्लिस हुन्छ फेरि। यो प्योर अमेरिकन टोन अनुसार, ब्रिटिस टोन अनुसार हामीले प्र्याक्टिस गरिरहेका छौँ। सर्क्युलेसन, हामीले यहाँ सिकाए अनुसारले प्र्याक्टिस गर्नुभयो भने तपाईँ बाहिर बस्नुहुन्छ, विदेशमा अथवा इङ्ग्लिस बोल्ने कन्ट्रीहरूमा बस्नुहुन्छ भनेदेखि तपाईँलाई धेरै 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 युजफुल हुन्छ यहाँ सिकाएको प्रोनाउन्सिएसनहरूले। ओके, अथवा बाहिर जान खोज्दै हुनुहुन्छ भने पनि धेरै काम लाग्छ है। एकदमै ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर नोट गर्नुहोला। Okay, it improves blood circulation. It also makes easier to fall asleep. यसलाई कसरी उच्चारण गर्ने? फल छुट्टै छ, अस्लिप छुट्टै छ, तर उच्चारण गर्दाखेरि यो दुईटा उच्चारण एउटैमा कनेक्ट भएर आउँछ कि। फल स्लिप यस्तो हुन्छ, फल स्लिप। कसरी फेरि भन्नुहोस् त तपाईँ? फल स्लिप, फल स्लिप यस्तो हुन्छ। फल अस्लिप यसरी नभन्नु होला, फल स्लिप। अहिले यसको मिनिङहरू हामी हेर्छौँ, अहिले खालि उच्चारण मात्रै हेरिरहेछौँ। साउन्डली, ओके। कन्सिस्टेन्ट, यसको उच्चारण consistent, consistent, consistent. Consistent walking strengthens. एउटा इम्पोर्टेन्ट वर्ड छ यहाँ, स्ट्रेन्थन। यसको उच्चारण स्ट्रेन्थेन्स। कसैले भन्छन् स्ट्रेन्थेन्स, कसैले भन्छ यसलाई स्ट्रेन्थेन्स। दुइटै करेक्ट हुन्छ बोल्दाखेरि। Walking strengthens immunity power. यसलाई इम्युनिटी पावर भन्न पनि सक्नुहुन्छ।
इम्युनिटी पावर भन्न पनि सक्नुहुन्छ। अमेरिकामा कुनै कुनै स्टेटहरूमा यसलाई उच्चारण गर्दाखेरि अम्युनिटी भनिन्छ, अम्युनिटी त्यस्तो पनि भनिन्छ। ओके, तर अक्सफोर्ड डिक्सनरीमा यसको उच्चारण हेर्नुभयो भने यसलाई इम्युनिटी पावर भनेर लेखेको छ। अब तपाईँले आफूले जानिरहेकै जस्तो पढ्नुहोला, इम्युनिटी पावर। थियो। You know, I used to go for morning walk regularly. यसको स्ट्रेस सुरुमै लाग्छ। Regularly, regularly, before a year. Thank you. अब यसलाई तपाईँले राम्रोसँग हेर्नुहोला, ध्यान दिएर फेरि। Morning walk is highly beneficial for health. It improves blood circulation. It also makes easier to fall asleep soundly. Consistent walking strengthens immunity power too. You know, I used to go for morning walk regularly before a year. Thank you. अब यसको अर्थ हेरौँ है त के हुन्छ। तपाईँलाई अहिले म फेरि यसलाई प्र्याक्टिस गराउन लगाउँछु। अहिले राम्रोसँग ध्यान दिएर यसको मिनिङ हेर्नु। Morning walk is highly beneficial for health. Morning walk स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। बेनिफिसियलको अर्थ फाइदाजनक। मर्निङ वाक स्वास्थ्यको लागि, फर हेल्थ स्वास्थ्यको लागि, हाइली बेनिफिसियल, हाइली भनेको एकदमै धेरै, हाइली बेनिफिसियल धेरै लाभदायक छ। Morning walk is highly beneficial for health. Morning walk for health भनेको स्वास्थ्यका लागि, हाइली बेनिफिसियल भनेको धेरै फाइदाजनक। मर्निङ वाक स्वास्थ्यका लागि धेरै फाइदाजनक छ। Morning walk is highly beneficial for health. तपाईँ भन्नुहोस् त एकपटक। नेक्स्ट सेन्टेन्स, अर्को sentence, it improves blood circulation. भन्नुहोस् तपाईँ, it improves blood circulation. तपाईँको पालो। ओके, यसको उच्चारण सर्कुलेसन, ब्लड सर्कुलेसन भनेको रक्त सञ्चार। मर्निङ वाकले अथवा यसले रक्त सञ्चारलाई सुधार गर्छ। It improves blood circulation. यसले ब्लड सर्कुलेसनलाई, रक्त सञ्चारलाई इम्प्रुभ गर्छ, सुधार गर्छ। अब थर्ड सेन्टेन्सतिर जाउँ है त। It also makes easier to fall asleep soundly. यहाँ इजियर भनेको एकदमै सजिलो भइहाल्यो। फल अस्लिप भनेको निदाउनु। म निदाउँछु भन्नु पर्यो भने I fall asleep, म निदाउँछु। ओके, साउन्डलीको अर्थ साउन्ड मात्रै भन्यो भने त आवाज हुन्छ, तर यहाँ फल अस्लिपसँग साउन्डली आएको छ नि, यहाँ साउन्डलीको अर्थ एकदमै मस्तसँग, गहिरोसँग, यो अर्थ आउँछ। अब यसको अर्थ पुरै हेर्दाखेरि के भयो? It also makes easier to fall asleep soundly. यसले भनेको यो मर्निङ वाकले, यसले मर्निङ वाकले मजासँग, मस्तसँग, साउन्डली मस्तसँग फल अस्लिप निदाउनको लागि सजिलो बनाउँछ, मेक्स इजियर। कस्तो राम्रो। मर्निङ वाकले हामीलाई राति निदाउनको लागि पनि सजिलो बनाउँछ। मर्निङ वाक त जानुपर्ने रहेछ है रेगुलरली। ओके, नेक्स्ट सेन्टेन्स, अर्को सेन्टेन्स। यहाँ कन्सिस्टेन्ट भन्ने वर्ड छ। यदि तपाईँलाई कन्सिस्टेन्ट भन्ने वर्डको मिनिङ थाहा छैन भने कन्सिस्टेन्ट भनेको नियमित रूपमा भन्ने जस्तो अर्थ हुन्छ। कन्सिस्टेन्ट भनेको सुचारू रूपमा, नियमित रूपमा, एउटै तरिकाले, यस्तो अर्थ आउँछ यसले। कन्सिस्टेन्ट वाकिङ, एकै नासको वाकिङ भनेको रेगुलर गर्ने मर्निङ वाकलाई भन्न खोजेको। एकै नासको वाकिङले स्ट्रेन्थन्स, स्ट्रेन्थन्स भनेको बलियो बनाउनु, ओके, स्ट्रङ बनाउनु, बलियो बनाउनुलाई स्ट्रेन्थन्स भनिन्छ। स्ट्रेन्थन भनिन्छ, यहाँ यस लागेको छ, स्ट्रेन्थन्स भयो। कन्सिस्टेन्ट वाकिङ स्ट्रेन्थन्स, एकै नासको वाकिङले बलियो बनाउँछ, मजबुत बनाउँछ। यसको अर्थ बलियो बनाउनु, मजबुत बनाउँछ। केलाई मजबुत बनाउँछ एकै नासको मर्निङ वाकले, सधैँ गरिने मर्निङ वाकले भने इम्युनिटी पावर। इम्युनिटी पावरलाई, इम्युनिटी पावर भनेको त तपाईँलाई पक्कै थाहा होला। इम्युनिटी पावर भनेको रोगसँग लड्ने क्षमता, रोग प्रतिरोधात्मक क्षमता।
रोगसँग लड्ने क्षमता। कसैले यसलाई अघि मैले भने इम्युनिटी पावर भन्छन्, कसैले भन्छ इम्युनिटी पावर भन्छन्, जे भने पनि दुईटा करेक्ट छ। अब यसलाई फेरि हेरौँ एकपटक। Consistent walking strengthens immunity power too. एकै नासको वाकिङले रोगसँग लड्ने क्षमता, रोगसँग लड्ने शक्तिलाई पनि, टुको अर्थ पनि, पनि बलियो बनाउँछ, स्ट्रेन्थन्स। ओके, एकै नासको वाकिङले, एकै नासको हिँडाइले, एक नासको मर्निङ वाकले तपाईँको रोगसँग लड्ने पावर, शक्तिलाई पनि बलियो बनाउँछ, स्ट्रेन्थन्स। ओके, अब लास्ट सेन्टेन्स छ, You know, I used to go for morning walk regularly before a year. तपाईँलाई थाहा छ म पहिला पहिला, बिफोर भनेको पहिलाको कुरा, कहिले पहिला, बिफोर अ इयर, एक वर्ष पहिले, एक वर्ष पहिले म नियमित रूपमा regularly morning walk used to go भनेको जाने गर्थेँ। तपाईँलाई थाहा छ म एक वर्ष पहिले नियमित रूपमा regularly morning walk used to go जाने गर्थेँ। ओके, अब यहाँ नेपालीमा सिधा कन्भर्ट गर्दा कस्तो हुन्छ हेर्नुहोस् है त। आई म, युज टु गो जाने गर्थेँ, फर मर्निङ वाक मर्निङ वाकको लागि, रेगुलरली नियमित रूपमा, बिफोर अ इयर एक वर्ष पहिले। कस्तो कस्तो नमिलेको जस्तो लाग्छ नि, इङ्ग्लिसको उल्टापाल्टा अर्थ हुन्छ क्या नेपालीमा। जस्तो म घर जान्छु भन्नु पर्यो भने I go home भनिन्छ नि। अब यहाँ त नेपालीमा ठ्याक्कै यसलाई कन्भर्ट गर्दा के हुन्छ, आई भनेको म, गो भनेको जान्छु, जानु, होम भनेको घर। अब के भयो, म जान्छु घर। हामी बोल्दाखेरि त म जान्छु घर भन्दैनौँ नि नेपालीमा, म घर जान्छु भन्छौँ नि, उल्टोपाल्टो हुन्छ नि। तर इङ्ग्लिसमा चाहिँ म जान्छु घर, I go home, यस्तो हुँदो रहेछ। त्यसकारण यो सेन्टेन्सहरू कसरी मिलाउने भन्ने कुरा त हामी ग्रामरमा सिकिहाल्छौँ नि, don't worry. Okay, अहिले यतिसम्म यो रिडिङको प्र्याक्टिसलाई चाहिँ राम्रोसँग गर्नुहोला। अब हामी सर एकपल्ट पढ्छौँ। रिडिङ प्र्याक्टिस मर्निङ वाक शीर्षक छ, Morning walk. Morning walk is highly beneficial for health. It improves blood circulation. It also makes easier to fall asleep soundly. Consistent walking strengthens immunity power too. You know, I used to go for morning walk regularly before a year. Thank you. अब एकपल्ट तपाईँ मसँगै भन्नुहोस् है त, म बिस्तारो भन्छु, तपाईँ पनि त्यही रफ्तारमा जाँदै गर्नुहोला। हामी त प्र्याक्टिस गर्नु सके, चाँडैभन्दा चाँडै इङ्ग्लिस सिक्नु सके, जान्नु सके। रिडिङ मात्र होइन, यहाँ ग्रामर पनि सिक्नु छ, स्पिकिङ पनि सिक्नु छ, वर्ड पावरहरू पनि सिक्नु छ, लिसनिङ पनि गर्नु छ, बिस्तारै बिस्तारै धेरै कुरा सिक्नु छ, प्र्याक्टिस गर्नु छ। ओके, मसँगै जानुहोस्। Morning walk is highly beneficial for health. Okay. It improves blood circulation. Okay. It also makes easier to fall asleep soundly. Good. Consistent walking strengthens immunity power too. Very good. You know, I used to go for morning walk regularly before a year. Thank you. अब तपाईले यस्तै प्र्याक्टिस गर्दा गर्दै उच्चारण पनि तपाईको शुद्ध हुन थाल्छ अनि पढेको कुरा बुझ्नै पनि हुन थाल्नुहुन्छ, अरू अरू बुकहरू पनि इङ्ग्लिसमा, न्युज पेपरहरू पनि। ओके, त्यसकारण यसलाई ध्यान दिएर तपाईँ आफै पनि प्र्याक्टिस गर्नुहोस् र जुन कुरामा अहिले कन्फ्युज भएको छ त्यो कमेन्टमा राख्न नभुल्नुहोला। अब यसै रिडिङको प्र्याक्टिसबाट ग्रामरको पार्टलाई हेर्छौँ। राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है त, र ध्यान दिएर कापी र कलम लिएर बस्नुहोस्। कतिपय कुरा छुट्न सक्छ, सबै कुरा सम्झिन्छु भनेर हुँदैन। ओके, नोट गर्दै पढ्नुहोस्। यो कम्प्लिट हामीले क्लासमा जसरी टिचर्सहरूले पढाउनुहुन्छ तपाईँलाई लाग्छ त्योभन्दा ज्यादा मिठो स्वाद। ओके, रिडिङ प्र्याक्टिसमा युज भएको एउटा युज टु भन्ने टर्म थियो नि, त्यो युज टु भन्ने टर्मलाई अहिले हामी ग्रामरको पोइन्टमा आएर राम्रोसँग क्लियर हुनेछौँ। र त्यो युज टु भन्ने टर्म कसरी युज भएको थियो अघि हामीले के प्रयोग गरेका थियौँ भने एउटा सेन्टेन्स रिडिङको प्र्याक्टिसमा I used to go for morning walk, यस्तो सेन्टेन्स थियो एउटा। त्यहाँ हामीले त्यसलाई भन्यौँ, म मर्निङ वाक जाने गर्थेँ 2 वर्ष पहिले भनेर त्यहाँ इन्डिकेट भएको थियो। अब त्यो युज टुको प्रयोग कसरी हुन्छ, अब युज टुले के अर्थ देखाउँछ, आज हामी त्यसमा धेरै क्लियर हुनेछौँ। राम्रोसँग ध्यान दिनुहोस् है, एकदम इम्पोर्टेन्ट पार्ट हो यो युज टुको प्रयोग। ग्रामर पोइन्टमा हामी पढ्दैछौँ युसेज अफ युज टु, युज टुको प्रयोग। Okay, use to, use to र युज टु। अब युज टुसँग के आएको छ यहाँ? Go V1, work V1, be V1। V1 भनेको भर्ब, क्रियाको पहिलो रूप। ओके, भर्बको फर्स्ट फर्म, जस्तो गो, गोको V2 V3 के हुन्छ? गो V2मा वेन्ट, वेन्ट, V3मा के हुन्छ? Gone. Okay, V1, V2, V3। Use टुसँग चाहिँ जहिले पनि V1को प्रयोग हुँदो रहेछ, यो नभुल्नु होला। ओके, यहाँ के लेखेको छ? कुनै काम तपाईँले पहिले पहिले गर्नुहुन्थ्यो, पहिले पहिले गर्ने काम, तर अचेल त्यो काम गर्न छोड्नु भएको छ भने त्यस्तो कुरा भन्नको लागि युज टुसँग V1 प्रयोग गर्नुपर्छ। जस्तो तपाईँ पहिला पहिला डान्स गर्नुहुन्थ्यो, तर अचेल डान्स गर्न छोड्नुभयो, अब यस्तो ठाउँमा के हुने भयो? ठ्याक्कै युज टुको प्रयोग हुने भयो। युज टुसँग के आउने भयो? V1। Okay, अब तपाईँ पहिला पहिला गीत गाउनुहुन्थ्यो, अहिले गीत गाउन छोड्नुभयो, अब के हुने भयो? युज टुसँग V1। तपाईँ पहिला पहिला एउटा अफिसमा जब गर्नुहुन्थ्यो, अचेल त्यो जब छोड्नुभयो, अब के हुने भयो? युज टुसँग V1। यसै गरी पहिला पहिला गर्ने गरेको नियमित रूपमा, तर त्यो काम अहिले आएर छोडेको, यस्तो खाले कुरा जेसुकै भन्दा पनि ठ्याक्क सम्झिने युज टु र V1लाई। ओके, अब यहाँ हेर्नुहोस् है त इक्जाम्पल फेरि यसको अर्थसहित। I use to go, म जाने गर्थेँ, for morning walk, morning walk जाने गर्थेँ, बिफोर 2 इयर्स, 2 वर्ष पहिलेसम्म। Good. I use to work, म काम गर्ने गर्थेँ, in ABC private limited, ABC private लिमिटेडमा म काम गर्ने गर्थेँ। यसको अर्थ के? पहिला पहिला गर्ने गर्थेँ भनेको यहाँ पहिला पहिला गर्ने गर्थेँ भनेर छुट्टै सेन्टेन्स बनाइरहनु पर्दैन। यो युज टु र V1ले नै यो पहिलाको कुरा हो, अहिले यो काम गर्न छोडेको छ भन्ने अर्थ यत्तिकै आउँछ युज टुले नै। A third sentence example, I used to be, म हुने गर्थेँ। बी भने के? हुनु। म हुने गर्थेँ, के हुने गर्थेँ? लाज मान्ने स्वभावको, भेरी साई, धेरै लाज मान्ने स्वभावको, अथवा I used to be very shy, म धेरै लाज मान्ने गर्थेँ इन my childhood, मेरो बाल्यकालमा। I used to be very shy. यसरी युज टुसँग V1ले कुनै पनि काम तपाईँले पहिला पहिला गर्नुहुन्थ्यो र त्यो काम अहिले छोडेको छ, त्यस्तो खाले काम भन्दाखेरि युज टुसँग V1 प्रयोग हुँदो रहेछ। Used to and V1 is used to those activities which you did regularly before, but nowadays you stopped doing that work. त्यो काम जुन पहिला पहिला गर्नुहुन्थ्यो र अहिले त्यो काम गर्न छोड्नुभयो। अब युज टु र V1 प्रयोग गरेर केही इक्जाम्पलहरू कमेन्ट्समा राखिदिनु होला। त्यस्ता इक्जाम्पलहरू यसबाट बन्ने भए जुन चाहिँ तपाईँले पहिला पहिला गर्ने गरेको, अचेल त्यो काम गर्न छोडेको। ओके, अब हामी जान्छौँ अघिकै रिडिङ प्र्याक्टिसमा युज भएका केही वर्ड पावर। त्यो धेरै इम्पोर्टेन्ट छ for your daily life. Learn word power. Okay, अब हामीले फर्स्टमा गरेको त्यो रिडिङ प्र्याक्टिसबाट निकालिएका केही वर्डहरू छन् यहाँ। यी वर्डहरू धेरै इम्पोर्टेन्ट छन्। These words are very important for your daily usage. Okay, अघि पनि मैले यसको मिनिङहरू त भनिसकेको छु, तर यसलाई अझै क्लियर पार्नको लागि, यसको उच्चारणलाई अझै क्लियर पार्नको लागि यसलाई एकछिन भए पनि ध्यान दिएर हेर्नुहोला। अघि लेखिसकेका छ, बुझिसकेका छ भनेर नछोड्नुहोस्। फेरि हामी नौलो तरिकाले यसलाई एक्सप्लेन गर्दैछौँ। तपाईँ भन्नुहोस् त एकपटक, यसको उच्चारण के हुन्छ रे? त शुद्ध उच्चारण के हो सुन्नुहोस् है त। बेनिफिसियल, बेनिफिसियल, बेनिफिसियल। बेनिफिसियल भनेको फाइदाजनक। ओके, यसको उच्चारण ब्लड सर्कुलेसन, यो लेमा स्ट्रेस दिने, सर्कुलेसन, सर्कुलेसन नभन्नुहोस् है, ब्लड सर्कुलेसन, ब्लड चाहिँ यही नै हो, ब्लड सर्कुलेसन, सर्कुलेसन। त्यो कुलाई अझै अमेरिकन ब्रिटिसहरूले कुलाई क्यु भने जस्तो उच्चारण हुन्छ, उनीहरू त्यस्तो गर्छन् है। सर्कुलेसन यस्तो भन्छन्, तर तपाईँले त्यही भन्नुपर्छ भन्ने जरुरी छैन, सर्कुलेसन भने पनि हुन्छ। ओके, तर उनीहरूको उच्चारण सिक्नु छ भने चाहिँ ब्लड सर्कुलेसन, यसको अर्थ के हो? रक्त सञ्चार, शरीरको रक्त सञ्चार, blood circulation. Okay, third word fall asleep. यसलाई फल अस्लिप नभन्नुहोस् भनेको थिएँ मैले, यसलाई एकैचोटि उच्चारण गर्नुहोस्, फल अस्लिप, फल अस्लिप। नेपालीमा लेख्दा कस्तो हुन्छ? फल अस्लिप, यस्तो। ए, fall asleep, fall asleep, fall asleep, fall asleep. यसको अर्थ के हो? निदाउनु। फल अस्लिप, निदाउनु। जस्तो म निदाएँ भन्नु पऱ्यो भने यसलाई भिटु पार्नुपर्छ। यो हामी तपाईँलाई आउँदैन भने पछि सिक्दै जानेछौँ, अहिलेको लागि यही बुझ्नुहोस्। फललाई भिटु पार्नुपर्छ, फेल। I fell asleep, म निदाएँ। ऊ निदायो, he fell asleep, ऊ निदायो। तर स्लिप मात्रै भन्यो भने के हुन्छ तपाईँलाई थाहा छँदैछ, सुत्नु। तर यही स्लिपमा ए थपेपछि अस्लिप, निदाउनु, फल अस्लिप निदाउनु, फेल अस्लिप निदायो। ओके, अब साउन्डली, अघि मैले भनेको थिएँ साउन्ड मात्रै भन्यो भने आवाज, तर साउन्डली भन्यो भने मस्तसँग, मस्तसँग भनेको निन्द्रामा प्रयोग हुने। जस्तो म मस्तसँग निदाएँ, I fell asleep soundly. Okay, यसरी प्रयोग हुन्छ। साउन्डली भनेको मजाले, गहिरोसँग, मस्तसँग, त्यो आफै लेख्नु होला। अनि कन्सिस्टेन्ट, यसको उच्चारण भन्नुहोस् त एकपटक। कन्सिस्टेन्ट, यस, सुरुमै स्ट्रेस लाउने। कन्सिस्टेन्ट, कन्सिस्टेन्ट, कन्सिस्टेन्ट। कन्सिस्टेन्ट भनेको एकै नासले, नियमित रूपमा। कन्सिस्टेन्ट एकै नासले लेख्दै पनि हुन्छ है, एकै नासले, कन्सिस्टेन्ट एकै नासले। ओके, अघि त्यो मर्निङ वाकमा प्रयोग भएको थियो यो, त्यो प्याराग्राफमा। यसको उच्चारण गर्नुहोस् त, अब भन्नुहोस्, यसको उच्चारण भन्नुहोस् प्लिज। तपाईँले के के भन्नुभयो, तर मैले भनेको सुन्नुहोस् है त एकपटक। अब स्ट्रेन्थेन, तपाईँलाई बुझाउन ढिलो भने पहिला, अब यसलाई सरसर्ती भन्दाखेरि strengthen, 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 strengthen लेखिदिउँ, स्ट्रेन्थेन, यस्तो स्ट्रेन्थेन। कस्तो सजिलो छ है, तर यो बुझेन, यसको आइडिया भएन भने चाहिँ के के भनिन्छ के के यसलाई न उच्चारण गर्दाखेरि उल्टा र पल्टा, कसैले त यसलाई स्ट्रेङ्गथेन, त्यस्तो होइन, स्ट्रेन्थेन। यहाँ जीको उच्चारण लगभग साइलेन्स हुन्छ क्या, जीको उच्चारण त्यति आउँदैन। स्ट्रेन्थेन, ए जी हरायो नि त होइन, स्ट्रेन्थेन। स्ट्रेन्थेन भनेको के हो रे? बलियो बनाउनु, मजबुत बनाउनु, मजबुत बनाउनु, स्ट्रेन्थेन। ओके, अब यसरी यसलाई तपाईँ पनि भन्नुहोस्, म पनि भन्छु। बेनिफिसियल फाइदाजनक, ब्लड सर्कुलेसन रक्त सञ्चार, फल स्लिप निदाउनु, साउन्डली मजाले, मस्तसँग, गहिरोसँग, कन्सिस्टेन्ट एकै नासले, स्ट्रेन्थेन मजबुत बनाउनु, बलियो बनाउनु। तपाईँलाई यसको मिनिङहरू आउँछ भने पनि तैपनि प्र्याक्टिस गर्नुहोस् भन्छु म, किनभने उच्चारण शुद्ध होस् त्यसको लागि पनि। ओके, कहिले कहिले सामान्य कुराहरूलाई वास्ता नगर्दाखेरि त्यसले बेला बेला धोका दिन्छ क्या, त्यस कारण आउँछ आउँछ भनेर त्यसलाई छोड्ने नगर्नुहोस्। हामीले छोड्ने गर्ने बानीले नै गर्दाखेरि हामी धेरै कुरामा कमजोर भएका हुन्छौँ। त्यस कारण कुनै पनि कुरा नछोड्नुहोस्, आएको कुरालाई हजारपल्ट प्र्याक्टिस गर्नुपर्छ, अनि पो दिमागमा चट्ट रहन्छ त, होइन? सिक्दै हुनुहुन्छ नि होइन? कति कुरा राम्रोसँग सिक्दै हुनुहुन्छ। यदि तपाईँलाई यो सिकिरहेको कुरामा केही कन्फ्युजन छ भनेदेखि तल कमेन्ट्स पनि गर्दै गर्नुहोस् र हामीले जे सिकाउने गरेका छौँ त्यसको केही इक्जाम्पलहरू पनि बनाउँदै गर्नुहोस् नि तपाईँको कमेन्ट्समा। मैले तपाईँहरू कमेन्ट पनि हेर्न पाऊँ। तर खालि कुरा के छ भने कमेन्ट्सको सबै कमेन्ट्सहरूको रिप्लाई दिनको लागि समय हुँदैन। म हेर्न चाहिँ सबै कमेन्ट्सहरू हेर्छु, त्यसमा ढुक्क पर्नुहोस् र तपाईँहरूले गरेको कमेन्ट, तपाईँहरूको प्रतिक्रिया अनुसारले हाम्रो अर्को क्लासमा त्यही अनुसारका कुराहरू पनि समेट्ने सकेसम्म प्रयास गर्छौँ। त्यसकारण कमेन्ट राम्रोसँग कमेन्ट गर्नुहोला। मेन कुरा तपाईँहरूले हामीलाई दिएको हौसला अनुसारले नै यो क्लासलाई कसरी अगाडि बढाइरहने भन्ने कुरा रहन्छ है। त्यसकारण कमेन्टमा हामीले पढाएका केही कुराहरू लेख्ने गर्नुहोस्। ओके, खासमा के भन्छ भने ग्रामर मात्रै सिकिरहँदाखेरि पनि इङ्ग्लिसको स्पिकिङ राम्रो हुने होइन। किनभने तपाईँ हेर्नुहोस्, विचार गर्नुहोस् आफै कि हाम्रो समाजमा पहिले बोल्ने मान्छेहरूले बोलिसकेका हुन्छन् र पढे लेखेका मान्छेहरूले समाजले बोलिसकेको कुरालाई कलेक्सन गरेर त्यसलाई अझै रिफाइन गरेर ग्रामरका किताबहरू बनाएका हुन्छन्। ओके, त्यसबाट वर्ड पावरहरू डेभलप भइरहेको हुन्छ, त्यसबाट डिक्सनरीहरू बनिरहेका हुन्छन्। त्यसकारण पहिले त समाजले युज गरिसकेको हुन्छ भाषालाई, अनि मात्रै पछि त्यो किताबको रूपमा विकास भएर अनि त्यसले परिमार्जित बनाउँदै जान्छ भाषालाई। त्यसकारण ग्रामर भन्दा पनि स्पिकिङ इम्पोर्टेन्ट हो। तपाईँ कति धेरै बोल्नुहुन्छ त्यसको आधारमा इङ्ग्लिस इम्प्रुभ हुने या नहुने भन्ने डिपेन्ड गर्छ। धेरै मान्छेहरूले मलाई कमेन्ट गर्नुभएको छ, मलाई त बोल्दाखेरि लाज लाग्छ भनेर। तपाईँ जस्तो हुन्छ बोल्नुहोस्, whatever you know, try to speak English. तपाईँ जे जान्नुहुन्छ त्यही बोल्नुहोस् पहिला। किनभने बच्चाले पनि गल्ती गर्दै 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 बोल्दाखेरि घरमा क्या फ्यामिलीमा एउटा सानो बच्चाले मिस्टेक गर्दै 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 भाषा सुधार गर्दै जाने हो। आमा बाबा म कलम मेरो कलम भन्दा भन्दै उसले भाषा सुधार्छ नि। लाज मानेर भाषा इम्प्रुभ हुँदैन। How much you can speak, use that. जति जान्नुहुन्छ नि त्यति युज गर्नुहोस्। मान्छेहरू भन्छन् मिररको अगाडि, ऐनाको अगाडि उभिनुहोस् अनि कुनै टपिक सम्झेर बोल्नुहोस्, ठिक छ त्यो पनि। कुनै साथीसँग इङ्ग्लिस बोल्ने ट्राई गर्नुहोस्, गल्ती फल्ती जस्तो भए पनि, it's also correct, doesn't matter, यसले केही पनि खराब हुँदैन। जसरी पनि युज गर्नुहोस्, बोल्नुहोस्। एक्लै बस्नुहुन्छ नि, अगाडि के के देख्नुहुन्छ वरिपरि, सबलाई इङ्ग्लिसमा एक्सप्लेन गर्ने ट्राई गर्नुहोस्। यो नभन्नुहोस् कि मेरो भोक्याबुलरी कमजोर छ, के पनि हुँदैन। मेरो अगाडि एउटा मान्छे उभिरहेको छ भन्नु पऱ्यो इङ्ग्लिसमा, किनभने तपाईँको अगाडि त्यतिखेर एकजना मान्छे बसिरहेको थियो, तपाईँ त्यसलाई इङ्ग्लिसमा मनमा नै कन्भर्ट गर्नु पऱ्यो हो। त्यतिखेर मेरो अगाडि अगाडि भन्न आएन मानव इङ्ग्लिसमा, अब there is a man in front of me भन्नुपर्ने हो खास त। तपाईँलाई त्यो इन फ्रन्ट अफ भन्नेको कन्सेप्ट भएन, त्यसको ठिक सामान्य अगाडि भन्नलाई थाहा भएन। मानौ इक्जाम्पल दिएको मैले, सिम्पल इक्जाम्पल। तपाईँ त्यतिखेर के भनिदिनुहोस्, there is a man of me, there is a man face to me, there is a man there with me. सबै गल्ती भयो नि यो भनेको हो, गल्ती भए पनि बोल्नुहोस् भनेको। जसरी पनि इङ्ग्लिसमा ह्याबिट चाहिँ गर्नु पऱ्यो। अरे त्यसलाई करेक्सन गर्ने, त्यसलाई राम्रोसँग शुद्ध गराइदिने, त्यसलाई राम्रोसँग सिकाउने, तपाईँले बोलेको एकदमै ऱ्यान्डम सेन्टेन्सहरूलाई मिलाइदिने काम म छँदैछु नि, बोल्ने ट्राई त गर्नुहोस्। ओके, त्यसकारण कमेन्ट गर्नुहोस् है, म भनिरहेको छु बिचबिचमा, तपाईँ कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्, मनमा आएको कुरा लेख्दै जानुहोस्, तपाईँ हामीले सिकाएको कुराहरूको इक्जाम्पल पनि बनाउँदै जानुहोस्। ओके, यसै गरी you will learn good English, don't worry. आज तपाईँले रिडिङको प्र्याक्टिस पनि गर्नुभयो अनि ग्रामरको एकदमै इम्पोर्टेन्ट थियो त्यो ग्रामर, युज टुको प्रयोग, त्यसलाई पनि बनाउनु भयो र युज टुको प्रयोग गरेर केही सेन्टेन्सहरू बनाउनु होला। Hello, what do you do in the morning?
I go for morning walk.
Okay, where do you go for morning walk?
In the ground.
Oh, in a ground. Did you also used to go for morning walk regularly before?
Yes.
How do you feel to go there?
I feel very energetic.
Oh, very energetic. Very good. Okay. She feels very energetic to go for morning walk. Energy, energy. To have energy, that is energetic. She is very interested to go for morning walk. She regularly goes for morning walk and she feels very energetic. Actually, morning walk makes us very fresh, right?
Yes.
And morning walk also improves our creative power, right?
Yes.
And morning walk strengthens us, right? So it's very useful for our health too. It makes our immunity power very good. Do you know other benefits of morning walk?
It makes us feel happy every day.
Yeah, yes. If you'd also like to be happy in your life, go for morning walk regularly. तपाईँ र म कुरा गरौँ है त, मसँगै तपाईँ पनि कुरा गर्नुहोला, ट्राई गर्नुहोला। मिस्टेक भए पनि यदि तपाईँलाई इङ्ग्लिस आउँछ, if your English is very good, it's okay, very good.
र तपाईँको जसको इङ्ग्लिस कमजोर छ मसँग एकछिन प्र्याक्टिस गर्नुहोला। अहिलेकै कुराहरू तपाईँलाई सोध्दैछु, तपाईँ कसरी एन्सर दिनुहुन्छ दिनुहोस्। तपाईँले दिएको एन्सर त मैले सुन्दिनँ, तर अहिले भन्नुहोस् मसँगै र तपाईँले दिएको एन्सरहरू सम्झेर पछि कमेन्टमा पनि लेखिदिनु होला, मैले यो यो एन्सर दिएको थिएँ भनेर। Okay, hello, do you go for morning walk? Okay, how do you feel to go for morning walk? Yes. अब यो दुईटा क्वेसन पहिला हेरौँ है त। मैले पहिला क्वेसन सोधेँ, hello, do you go for morning walk? के तपाईँ मर्निङ वाक जानुहुन्छ? तपाईँ जानुहुन्छ भने तपाईँले के भन्नु पर्यो? Yes, I do. छोटो एन्सर, तर लामो एन्सरमा yes, I go for morning walk. Okay, अब सेकेन्ड क्वेसन थियो, how do you feel to go for morning walk? तपाईँलाई मर्निङ वाक जाँदाखेरि कस्तो फिल हुन्छ? अब तपाईँले यसको answer, I feel very happy to go for morning walk. Morning walk जाँदा म धेरै खुसी भएको फिल गर्छु। तपाईँले म पहिला पहिला चाहिँ मर्निङ वाक जान्थेँ, जस्तो म स्कुलमा पढ्दाखेरि, कलेजमा पढ्दाखेरि भन्नु पर्यो, अहिले चाहिँ जान छोडेको छु भन्नु पर्यो भने चाहिँ अहिलेको टर्म, हामीले अहिले सिकेको टर्म युज टूको प्रयोग, युज टु र V1। Do you go for morning walk? तपाईँले के भन्नु पर्यो? म पहिला पहिला जान्थेँ मर्निङ वाक, अहिले जाँदिनँ भन्नु पर्यो भने के भन्नुहुन्छ इङ्ग्लिसमा? ओके, यसको करेक्ट एन्सर के हुन्छ? I used to go for morning walk when I was a school student. I used to go for morning walk. म मर्निङ वाक जान्थेँ, used to go, जान्थेँ। When I was a school student. जब म विद्यार्थी थिएँ स्कुलको विद्यार्थी हुँदा म मर्निङ वाक जान्थेँ। हो, कस्तो राम्रो सेन्टेन्स बन्यो। ओके, तपाईँ यो नभन्नुहोस् मलाई यस्तो इङ्ग्लिस आउँछ, मलाई त हाई लेभलको इङ्ग्लिस सिक्नु छ, त्यो नभन्नुहोस्, किनभने हामीले यही रफ्तारमा जाँदैछौँ। एकैचोटि हाई लेभल सिकाउँदाखेरि कमजोर हाम्रो भ्युवर्सहरूलाई गाह्रो पर्छ। तपाईँले योभन्दा पनि सानो सानो इङ्ग्लिस सिक्न पाए हुन्थ्यो भन्ने लागेको छ भने चाहिँ यसलाई प्र्याक्टिस गर्दै गर्नुहोस्, यसबाट पनि धेरै आइडिया बसिहाल्छ। अनि सानो सानो कुरामा त तपाईँले सानो सानो किताबहरू, सजिला सजिला किताबहरू, बच्चाका किताबहरू पढ्दा नै भइहाल्छ। ओके, तर सानो सानो एकदमै लो लेभलको, एकदमै बिगिनर्सको लागि इङ्ग्लिस चाहिन्छ भनेदेखि चाहिँ त्यसको लागि पनि हामी पछि व्यवस्था गरौँला। ओके, thank you. र तपाईँ यो नसोच्नुहोस् कि यस्तो इङ्ग्लिस त मलाई आउँछ अलरेडी, के सिकाइरहेको होला, त्यो नसोच्नुहोस्। हामी त बिगिनिङ फेजमै छौँ। यसलाई बढाउँदै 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 तपाईँको कमजोरीहरूलाई माझ्दै माझ्दै, सफा गर्दै सफा गर्दै, घैलामा तल फोहोर पानी छ भने ड्रिङ्किङ वाटर माथिबाट खनाएर सबै ड्रिङ्किङ वाटर फोहोर हुन्छ नि त। पहिलाको घैलाको तलको फोहोर पानी माझेर फाल्नु पर्यो, अनि पो सफा पानी त्यहाँ मिसाएपछि त्यो घैलाको पानी खान योग्य हुन्छ। त्यस्तै तपाईँको कमी कमजोरीहरू माझ्दै माझ्दै फोहोरहरूलाई हटाउँदै, इङ्ग्लिसका फोहोरहरूलाई, अनि त्यसपछि सिक्दै सिक्दै जानुहुन्छ के। त्यसकारण मलाई यो आउँछ, त्यो आउँछ, यो आउँछ, त्यो नभन्नुहोस्। सबै कुरा प्र्याक्टिस गर्नुपर्छ। आएको कुरा पनि प्र्याक्टिस नहुँदाखेरि फ्लुएन्सी हुँदैन, राम्रोसँग बोल्न सकिँदैन, आउँछ तर बोल्न सकिँदैन। त्यसकारण सानै कुरामा प्र्याक्टिस गर्नुहोस्, सानो सानो कुराबाटै अगाडि बढ्नुहोस्, आफ्नो कमी कमजोरीहरू माझ्नुहोस्, फाल्नुहोस्। अनि त्यसमा मैले सिकाउने गरेका इङ्ग्लिसहरूलाई एकदमै राम्रोसँग ध्यान दिएर सिकेर त्यसलाई प्र्याक्टिस गर्नुहोस्, लेखेर पनि, बोलेर पनि, पढेर पनि। Oh, your English will be very good then. त्यसपछि इङ्ग्लिस तपाईँको धेरै राम्रो हुन्छ। तर यो भिडियोहरूलाई तपाईँले कन्टिन्युटी दिनुहोस्, कहिल्यै नछुटाउनुहोस्, एउटा भिडियो पनि मिस नहोस्, किनभने हरेक प्रोग्रामहरूमा मैले इम्पोर्टेन्ट कुरा गरिरहेको हुन्छु इङ्ग्लिस सिक्नका लागि। त्यसको लागि भनेको एउटा भिडियो पनि नछुटाउनुको लागि सब्सक्राइब गर्नु भनेको। इङ्ग्लिसको कुरा मात्रै होइन, अब मैले विभिन्न ठाउँमा गएर काउन्सिलिङ, मोटिभेसन पनि गर्ने भएको हुनाले, मेरो काम त्यो पनि भएको हुनाले एकदमै इम्पोर्टेन्ट काम। तपाईँसँग केही प्रब्लम छ, तपाईँसँग केही भित्र मनका समस्याहरू छन्, हगि तपाईँलाई धेरै कुराहरूले टेन्सन दिइरहन्छ भनेदेखि त्यो कुरा पनि मौका मिल्यो भने मोटिभेट गरौँला, काउन्सिलिङ गरौँला, त्यो सबै छँदैछ। तर मेन कुरा चाहिँ तपाईँले इङ्ग्लिस राम्रोसँग पहिला जान्नुहोस्, त्यसपछि बाँकी तपाईँका तनाव, गुनासा, डर, त्रास, चिन्ता, मनका असन्तुलनहरू, बेखुसीहरू, त्यो त हामी हटाइहाल्छौँ नि बिस्तारै बिस्तारै। त्यसको लागि पनि मौका मिल्यो भनेदेखि हामी सरसल्लाह गरौँला, कुरा गरौँला, अथवा त्यस सम्बन्धी भिडियोहरू पनि कहिलेकाहीँ कहिलेकाहीँ मैले पोस्ट गर्ने गरेको छु। यस च्यानलमा तपाईँले अगाडिका भिडियोहरू हेर्नुहोस् त, धेरै इम्पोर्टेन्ट र एकदमै युजफुल भिडियोहरू तपाईँका लागि हुन सक्छन्। इङ्ग्लिसको मात्रै किन, अरू अरू खाले भिडियोहरू, मोटिभेट गर्ने किसिमका भिडियोहरू, तपाईँलाई इन्करेज गर्ने, लाइफमा केही सफलता प्राप्त गर्नको लागि त्यस्ता भिडियोहरू पनि यस च्यानलमा अगाडि गएर त्यस्ता भिडियोहरू हेर्नुहोला। ओके भन्दै अर्को श्रृङ्खलामा फेरि हाम्रो डेली लाइफको लागि चाहिने इङ्ग्लिस र अध्यात्मको लागि चाहिने English, English for daily life and English for spirituality, यो अर्को नयाँ श्रृङ्खला लिएर हामी आउनेछौँ। तबसम्मको लागि तपाईँ सब्सक्राइब गर्दै गर्नुहोला। Okay, and we'll see next time. See you, bye. नमस्ते, म निराजन मौद्गल्य।